लामो समयदेखि उच्च रक्तचापको कारकका रूपमा हेरिँदै आएको छ, तर नयाँ अनुसन्धानले नुनको अधिक सेवनबाट मस्तिष्कलाई समेत असर गर्ने देखाएको छ। नुनको अधिक सेवन र स्मरण शक्तिबीचको सम्बन्धका बारेमा अनुसन्धानकर्ताहरूले पछिल्लो पटक मुसामा प्रयोग गरेका हुन्। अनुसन्धानका क्रममा उनीहरूले मुसामा अरू बेलाभन्दा 16 गुणा बढी नुन भएको खानेकुरा दिए। 8 देखि 12 साताभित्र ती मुसामा स्मरण शक्ति र सोच्ने क्षमतामा समस्या आएको भेटियो। तिनीहरूले आफूले थाहा पाएका कुरा र नयाँ कुराबारे अन्यलाई सूचना दिन र आफ्नो गुण बनाउन समेत समस्या भएको अनुसन्धानकर्ताहरूले विश्लेषण गरे। मानिसमा यो विषयमा तुलना गर्ने हो भने गम्भीर खालको डिमेन्सियासँग तुलना गर्न सकिन्छ। न्युयोर्कको वाइल्ड कर्नेल मेडिकल कलेजका न्युरोलोजी एन्ड न्युरो साइन्सका प्राध्यापक कोस्टानिन्टो ल्याडेकोलाले भने, मानिसहरूमा भने अधिक नुन सेवनले स्मरण शक्ति तथा कपडा लगाउन, खाना बनाउन तथा दैनिक जीवनका अन्य कार्य गर्न समस्या हुने उनको भनाइ छ। अमेरिकन डाइटमा नुनको मात्रा सामान्यभन्दा 6 गुणा बढी हुने आकलन छ। तर अधिकांशले प्रशोधित र रेस्टुराँको खाना खाने भएकोले अमेरिकीहरूले कति नुन सेवन गर्छन् भन्ने कुरा यकिन तथ्याङ्क छैन। त्यसैले अधिक नुनको सेवनमा सचेत हुनुपर्ने विज्ञहरूको सुझाव छ। नुनका फाइदा पनि छन्। नुनलाई सोडियम क्लोराइड पनि भनिन्छ। यसमा 40% सोडियम र 60% क्लोराइड हुन्छ। यो सोडियमको राम्रो स्रोत हो। नुनका केही प्रकारमा क्याल्सियम, पोटासियम, आइरन र जिङ्क पनि पाइन्छ। अचेल विश्वभर नै आयोडिन मिसाएको नुन वितरण गरिन्छ, जसले आयोडिनको कमीले हुने रोगबाट बचाउने काम गर्दछ। नुनमा भएका खनिज तत्त्वले शरीरमा भएको तरल पदार्थको तुलना मिलाउने, नसाको प्रसारण र मांसपेशीको कार्यलाई सघाउ पुर्याउँछ। स्वाद बढाउने भएकोले आजकाल अधिकांश तयारी खाद्य पदार्थमा केही न केही नुनको मात्रा मिसाएकै हुन्छन्। केही खाद्य पदार्थमा भने प्राकृतिक रूपमै नुनको मात्रा हुन्छ। चिकित्सकहरूले सीमित मात्रामा नुनको उपभोगले स्वास्थ्यलाई फाइदा पुग्ने बताउँछन्। दैनिक 2300 मिलिग्राम या त्योभन्दा कम नुनको सेवन गर्नु उपयुक्त हुने उनीहरूको भनाइ छ। यो भनेको दैनिक एक चम्चा हो, तर विश्वका 10% भन्दा बढी मानिस त्योभन्दा निकै बढी नुन सेवन गर्छन्। नुनको बढी सेवनले उच्च रक्तचाप बढाउने र त्यसबाट हृदयघात र स्ट्रोकको समस्या बढाउने पनि खतरा हुन्छ। एजेन्सी स्वास्थ्य खबर पत्रिका।
Subscribe to channel.
विभिन्न खबर जानकारी पाउन सब्स्क्राइब गर्नुहोला।